हजारौं हजार जनसमुदायलाई हाम्रो महान र गौरवशाली पार्टीको केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट पनि तपाईहरुलाई टक्र्याउँछु क्रान्तिकारी अभिवादन, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। नेपालको राजनैतिक आन्दोलनमा 2007 सालमा राणाहरूका विरुद्धको सङ्घर्षमा, त्यसपछिका निरन्तर 30 वर्ष पञ्चायती शासकहरूका विरुद्धको सङ्घर्षमा र पछिल्ला महान 10 वर्षको जनयुद्ध र अन्यायपूर्ण आन्दोलनमा आन्दोलन पश्चात पनि हामीले एकीकृत जनक्रान्तिको सुरुवात गरिसकेपछि एकीकृत जनक्रान्तिमा यो राष्ट्र र नेपाली जनताको मुक्तिको निम्ति आफ्नो बलिदान गर्ने ती महान शहीदहरू प्रति उच्च सम्मानका साथ पार्टी केन्द्रीय समितिको तर्फबाट र हाम्रो तर्फबाट, मेरो तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता र घाइते योद्धाहरूको स्मरण गर्न चाहन्छु र पार्टीको तर्फबाट शहीद बेपत्ता र घाइते योद्धाहरूका परिवारप्रति, परिवारका अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूको छोराले बगाएको रगत नेपाली भूमिमा र विश्व सर्वहारा वर्गको आन्दोलनमा खेर जाने छैन, यो पार्टीले खेर जाने दिने छैन। हाम्रो स्थिति यस्तो छ कि सिटामोल नपाएर जनताले ज्यान गुमाउनु पर्नेछ, सामान्य उपचार नपाएर हाम्रा सुत्केरी महिलाले ज्यान गुमाउनु पर्ने स्थिति अहिले पनि छ। त्यो कुनै दूरदराजको कुरा होइन, काठमाडौँमै त्यस्तो स्थिति छ। काठमाडौँकै वरिपरि हेर्नुभयो भने, काठमाडौँमै गरिब चाहिँ जनतालाई हेर्नुभयो भने, मजदुरहरूलाई हेर्नुभयो भनेपछि उहाँहरूको स्थिति पनि यस्तो छ। त्यसो भएको हुनाले राज्यको जनताको स्वास्थ्य र जनताको शिक्षा त्यसको वैज्ञानिकरण गर्ने र राज्यले जिम्मा लिने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नु अनिवार्य भएको छ। ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार। त्यसपछि थुप्रै थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरियो। तपाईले हेर्नु भएको छ, देश अहिले झनै झनै विदेशीको नियन्त्रणमा जस्तो, साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो, भारतीय शासकहरूको नियन्त्रणमा जस्तो, यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो। आदरणीय जनसमुदायहरू, तपाईले हेर्नु भएको छ, धेरै ठुलो सङ्घर्षबाट हामीले अफर कर्णाली रोकेका थियौँ, अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ। अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ, अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ। तपाईले बुढी गण्डकी हेर्नु भएको छ, प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले त्यसलाई क्यान्सल गरेर यो नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ। पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइराखेको छ। अर्को चित्र तपाईहरूले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा चढाउने र आफू शासक बन्ने असाध्यै घृणित खेल शासकहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ। तपाईले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छन्, हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छन्। यो देशलाई टुक्रा टुक्रा बनाउने ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिराखेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, बीचलाई अलगै बनाउने यी खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात डरलाग्दो ढङ्गले आउन थालेको छ। त्यसो भएको हुँदा तपाई हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासकवर्गहरूले के राम्रोसँग ध्यान दिइराखे हुन्छ भन्दा, आफ्नो राष्ट्रघाती कदमलाई नसच्याउने हो भने, आफ्नो राष्ट्रघातलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यसकारणले मैले अघि तपाईहरुलाई भने हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी हो। त्यसकारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदमी लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्षको मकसद भनेको दुईटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नै राजनीतिक अधिकार स्थापित। तर जति पनि आन्दोलन भयो धोका हुँदै आयो। पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका। हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा एउटा बीचमा भदौको च्याउ उम्रिया जस्तो एउटा तत्त्व आयो, दलाल पुँजीपति वर्ग। जुन दलाल पुँजीपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्तासीन छ। तपाईँ हामीलाई अनुभूति हुन्छ, सत्ता नेपाली जनताको हातमा आएको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो होला? यस्तो हुँदैन थियो। जब यो दलाल पुँजीपति वर्ग सत्तामा आयो, बीचमा एउटा साम्राज्यवादीहरूको ठुलो डिजाइनमा पछिल्लो नेपालमा जुन यो खेल चलिराखेको छ, जुन क्लास सत्तामा आइराखेको छ र त्यसले सत्ता सञ्चालन गरिराखेको छ, त्यो क्लास नै दलाल पुँजीपति वर्ग, त्यसको सत्ता र त्यसको व्यवस्था नै हाम्रो राष्ट्रको प्रगति र उन्नतिको मुख्य बाधक तत्त्वको रूपमा खडा भएको छ। त्यसो भएको हुनाले सरकारको काम तपाईँले हेर्नु भएको छ। अहिले नेपालका श्रमजीवी जनता, मजदुरको के स्थिति छ त्यसलाई कुनै मतलब छैन, किसानहरूको के स्थिति छ केही मतलब छैन, राष्ट्रिय उद्योगी व्यवसायीहरूको के हालत भएको छ त्यहाँ चिन्ता छैन, मध्यम वर्गको के स्थिति छ त्यहाँ चिन्ता छैन, 10 वर्षमा हजारौं हजार को बलिदान गर्ने शहीद परिवारहरूको के स्थिति छ त्यहाँ चिन्ता छैन। अहिले चिन्ता के मात्रै छ भन्दा कसरी चाहिँ तपाईँको सत्तामा जाने, कसरी कुर्सीमा जाने र राज्यको ढुकुटीलाई लुट खसोट गरेर निजी कसरी बनाउने भन्ने ध्यान बाहेक अर्को केही पनि छैन संसदवादीहरू। त्यसैको परिणाम तपाईँहरूले हेर्नुभएको छ। अहिलेको सरकार सबभन्दा ठुलो सरकारी पार्टी सबभन्दा ठुलो त्यही खेलमा लागेको छ। र मानौ कि नेपालका संसदवादीहरू भ्रष्टाचार गर्नकै निम्ति जन्मेका हुन्, कमिसन खानैकै निम्ति जन्मेका हुन्, राष्ट्रघात गर्नकै निम्ति जन्मेका हुन् नेताहरू। त्यो सरकारको गठन त्यही उद्देश्यको निम्ति हुन्छ। उसको कुनै राष्ट्रप्रति, जनताप्रति न्यूनतम जिम्मेवारी हुँदैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राष्ट्र अहिले तपाईँहरूले हेर्नु भएको छ, सरकारका मन्त्रीहरूको काम भनेको भ्रष्टाचार र कमिसनको लक्ष्य राखेर प्रोजेक्ट बनाउने छ। अहिले देशको अर्थतन्त्र चौपट भएको छ, दलाल पुँजीपति वर्गको बिगबिगी छ। हिजो भुइँफुट्टा मान्छेहरू अहिले रातारात करोडपति भएका छन्, हिजो भुइँफुट्टा नेताहरू अहिले रातारात चाहिँ अरबपति नेताहरू भएका छन्। आदरणीय जनसमुदायहरू, सरकारले समृद्धिको कुरा गरिरहेछ। अझ ओलीजी त के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ। सायद विगत 9 महिनामा उहाँले धेरै प्रयोग गरेको शब्द यो हो, धेरै उहाँको भनाइ यही थियो। सायद कि त ओलीजीले देख्नु भएको छैन, कि त ओलीजीले देखेर बुझ पचाइरहनु भएको छ, नदेखा जस्तो गर्नुभएको छ, कि त उहाँ केही पनि गर्न सक्नु हुँदैन। म यति मात्रै भनौँ, धेरै भन्दैन। ओलीजी, तपाईँको सरकारमा पर्यटन तथा नागरिक उड्डयन भन्ने एउटा मन्त्रालय छ, सायद थाहा छ उहाँलाई। त्यो मन्त्रालयका मन्त्री छन् रविन्द्र अधिकारी। उनले एकपल्ट आफूलाई खाँटी चाहिँ युवा नेता पनि भन्दै हिँड्थे। उहाँको मन्त्रालयमा अहिले नेपाल वायु सेवा निगमको नाममा जहाज ल्याउने एउटा ठुलो खेल चल्यो। दुईटा ठुला जहाज विदेशमा चल्ने वाइट बडी भनिन्छ, ती जहाज ल्याउने उहाँहरूले प्रोजेक्ट बनाउनु भयो। त्यो 24-25 अरबको प्रोजेक्ट थियो। 24-25 अरबको प्रोजेक्टमा 6 अरब 66 करोड भ्रष्टाचार भएको ओलीजीलाई थाहा छ कि छैन त्यो? रविन्द्र अधिकारीको युवा नेता र म देशको विकास गर्छु भन्ने पाखण्ड कता गयो? आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ यो मेलम्ची 46 सालको आन्दोलनपछि पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुने बेलामा कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँको जनतालाई 2-3 वर्षभित्र ल्याउँछौँ भनेर भन्दै हिँड्नु भएको थियो, भोट पनि माग्नुभयो। कति वर्ष भयो अहिले? गत दसैँ तिहारको बेलामा नेपाली जनतालाई, काठमाडौँका जनतालाई पानी खुवाउँछौँ भनेर अहिलेको सरकार र सरकारका चाहिँ मन्त्रीले भनिरहेका थिए। तर बडो के भएको छ अहिले? अझ 2 वर्ष 3 वर्ष पछि पनि नेपाली जनताले अथवा काठमाडौँको जनताले त्यो पानी खान पाउने स्थिति छैन, मेलम्चीको पानी प्रयोग गर्न पाउने स्थिति छैन। त्यहाँ समय लम्ब्याउँदै, निर्माण कार्य लम्ब्याउँदै, बजेट थप्दै भ्रष्टाचारको खेल चलिराखेको छ। अर्को तपाईँले हेर्नुभयो, देशको अवस्था आर्थिक दृष्टिले यस्तो चौपट भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरू टाट पल्टेका छन्, सडक साफ भएका छन्। उहाँहरूले अब उहाँहरूसँग छलफल हुँदा, भेटघाट हुँदा अब हामीले यो व्यवसाय नै छोड्नुपर्छ भन्ने स्थितिमा उहाँ पुग्नु भएको छ। तर सरकार नारा लाउँदैछ समृद्धिको। कहाँबाट आउँछ समृद्धि? अहिलेको सरकार ओलीजीका घरबाट आउँछ भन्ने त त्यो त भन्न सकिँदैन। ओलीजीको बुवा को चियानबाट जन्मिन्छ भने त त्यो त चाहिँ तपाईँ हामीले भन्न सक्दैनौँ। तर नत्र समृद्धि त नेपाली जनतालाई बेकुफ बनाउने नारा बाहेक यो सरकारको केही पनि छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले भ्रष्टाचार र कमिसनको खेल त्यही ढङ्गले बढिराखेको छ। अहिले हेर्नु भएको छ तपाईँहरूले, सामाजिक असुरक्षा यति धेरै बढेको छ कि बेलुका साँझ नपर्दै झिसमिसे झिसमिसेमा हाम्रा बुढाबुढी र युवाहरू बाहिर हिँड्न सक्ने स्थिति छैन। हाम्रा महिला दिदीबहिनीहरू ढुक्कताका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नु भएको छ, हत्या र बलात्कारका केसहरू यति धेरै बढेर गएका छन् कि नेपाली जनता आजित भएको छ। सायद त्यो साउन 10 गतेको केस हो, निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार। त्यसपछि कैयौँ घटनाहरू घटेका छन्। तर यो सरकार त्यो अपराधीलाई न पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। यसले के प्रश्न गर्छ कमरेडहरू भन्दा, आदरणीय जनसमुदायहरू, सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने कुरा प्रश्न हुन्छ। सरकारका मान्छेहरू नै, सरकार चलाइराखेका मान्छेका छोराछोरी नै निर्मला पन्तको हत्या र बलात्कारमा संलग्न छन् भन्ने प्रश्न हुन्छ। नतर राज्य लागेपछि एउटा बलात्कारीलाई समात्न सकिँदैन, एउटा हत्यारालाई समात्न सकिँदैन। आदरणीय जनसमुदायहरू, त्यसो भएर असुरक्षा यति धेरै बढेको छ कि तपाईहरुले हेर्नु भएको छ, दलितहरूलाई छुवाछुतको नाममा हत्या गरिन्छ, छुवाछुतको नाममा अपमानित गरिन्छ, अभद्र व्यवहार गरिन्छ, अमानवीय व्यवहार गरिन्छ। समाजवाद उन्मुख ओलीजीको राज्यमा, प्रचण्डजी र ओलीजीको पार्टीले चलाएको यो सरकारमा आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यसले के प्रश्न गर्छ भन्दा सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइराखेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जे हुन्, यो राष्ट्र जे हुन् त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा सरकारले अपराधीलाई बचाइराखेको छ। हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ, यो सरकारका अगाडि जनताको बीचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठूलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबै सहभागी हुनुहुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँहरूले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन हजारौँ हजारको सङ्ख्याले विदेशमा जान्छ। विदेशमा जाने बेला अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिकले मन परी गर्छ, महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई थ्रेट गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन। यसको शासन र यसको नेतृत्वलाई अबको क्रान्तिबाट विस्थापित नगरिकन, अबको क्रान्तिबाट त्यसको अन्त्य नगरिकन न हाम्रो राष्ट्रले मुक्ति प्राप्त गर्नेछ, न नेपाली जनताले अधिकार प्राप्त गर्नेछन्, न नेपाली जनताले सुख र शान्ति पाउनेछ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म तपाईँलाई के भनौँ भन्दा हाम्रो पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्तिले मात्रै यो राष्ट्रको टोटल मुक्तिलाई सुनिश्चित गर्नेछ। राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय अर्थतन्त्रको विकास, राष्ट्रिय उद्यमी व्यवसायीको संरक्षण, उहाँहरूको निम्ति आवश्यक वातावरण सिर्जना गरेर देशमा कृषि क्षेत्रको आधुनिकीकरण र कृषि क्षेत्रको विकास, देशमा उद्योग धन्दाको विकास र नेपालका मजदुरहरूको, नेपालका हाम्रा युवाहरूलाई रोजगारीको सुनिश्चित गर्ने अर्थव्यवस्थाको स्थापना वैज्ञानिक समाजवादले गर्नेछ। म यहाँहरूलाई के अनुरोध गरौँ भन्दा जब हामीले राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति दलाल पुँजीको अन्त्य नगरिकन त्यो सम्भव छैन। हामीले राष्ट्रिय अर्थतन्त्रको विकास गर्नको निम्ति साम्राज्यवादी एकाधिकार पुँजीको अन्त नगरिकन त्यो सम्भव छैन, अथवा साम्राज्यवादी एकाधिकार पुँजीको डोमिनेसनलाई कन्ट्रोल नगरिकन त्यो सम्भव छैन। त्यसो भएको हुनाले श्रमजीवी जनताको आफ्नै सम्पत्तिको रूपमा र आफ्नै स्वामित्वको रूपमा राष्ट्रिय अर्थव्यवस्थाको स्थापना गरेर आम नेपाली जनताका आधारभूत आवश्यकता गाँस बास कपास, शिक्षा, स्वास्थ्य, अहिले पछिल्लो त रोजगारी भयो नै। अझ तपाईँ हामीले हेर्दै जाँदा अहिले त के पनि देखिन्छ भन्दा यातायात पनि नेपाली जनताको आधारभूत आवश्यकताभित्र पर्ने विषय भइसकेको छ। जै बेलामा यो विज्ञान र प्रविधिको विकास थिएन, जुन बेला मान्छे खुट्टाले हिँड्थे त्यो बेला यातायात आधारभूत आवश्यकता बनेको थिएन। अहिले त मान्छेको हिँड्ने मुख्य साधन नै यातायात बनेको छ, यताउता चल्ने मुख्य साधन नै यातायात बनेको छ। त्यसो भएको हुनाले यातायात पनि आधारभूत आवश्यकताको अङ्ग बन्ने, वैज्ञानिक समाजवादमा जनताको आधारभूत आवश्यकताको अङ्ग बनाउनु पर्ने एउटा आवश्यकता दृष्टिगोचर हुन्छ। मैले यति मात्रै भनेको, देउबाजीले त सिन्को बाँच्नुहुन्न, कहाँबाट आउँछ 40-45 सय करोड? उहाँ त मजदुर पनि होइन, किसान पनि होइन, व्यापारी पनि होइन, अनि कोही कर्मचारी पनि होइन। प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई। अनि प्रचण्डजी, तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आयो? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने बेविचारी हुनुले समाजमा हत्या र आतंक सिर्जना भएको छ, देश हरिगङ्गाल भएको छ। तपाईँ हामी हाम्रा श्रमजीवी जनताहरू बिहान खाएपछि बेलुका के खाउँ भन्ने स्थिति छ। त्यस कारणले यो यस्तो किन भयो? दलाल पुँजीपति वर्ग र दलाल पुँजीपति वर्गको सत्ताका अनिवार्य परिणति हुने। आदरणीय जनसमुदायहरू, तपाईँहरू विचार गर्नुहोला, यो सत्ता र व्यवस्थाबाट, यसका सञ्चालकहरूबाट हामीले केही अपेक्षा गर्यौँ भनेपछि हामी पनि आफैले आफैलाई मूर्ख बनाउने मान्छे हुनेछ। किन भन्दा यो त दिनको घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के मात्र अपिल गर्ने हो भने हाम्रो राष्ट्रको मुक्तिको निम्ति एकीकृत जनक्रान्ति, हाम्रो नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति र मानवीय आवश्यकता परिपूर्ति र विकासको निम्ति वैज्ञानिक समाजवाद, त्यसको नेतृत्वको निम्ति नेपाल कम्युनिस्ट पार्टी, यसको विकल्प छैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ यो राज्यको प्रशासनले पनि मद्दत गरेन भनेर चाहिँ मन्त्रीहरू भन्दै हिँडेका छन्, प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ। होइन, यो प्रशासनले मद्दत नगरे होइन, यो प्रशासनले आफूले खाएको, मन्त्रीलाई नदिएको, प्रशासकहरूले आफूले खाएको, मन्त्रीलाई नदिएको, मन्त्रीलाई नदिएपछि मद्दत गरेन भने अनि खाने नै हो भने प्रशासकले त आफूले खाए भइहाल्यो, किन मन्त्रीलाई दिनुपर्ने? आदरणीय जनसमुदाय, त्यस कारणले प्रशासकहरू पनि भ्रष्ट र दलाल छन् केही तत्त्वहरू, जसले राज्यको प्रशासन आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाएका छन्, आफू बढुवा हुने साधन बनाएका छन्, आफूले पोस्ट लिने साधन बनाएका छन्। तपाईँले हेर्नु भएको छ नेपालको सुरक्षा क्षेत्र, सुरक्षा क्षेत्रमा पनि दलाल गिरोह छ जसले नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरिरहन्छ, दलालहरूको इसारामा जनतालाई दमन गर्छ। त्यसको सबभन्दा ठुलो उदाहरण भनेको गत साउन 22 गते र 22 गते पछि र अगाडि हाम्रो पार्टीका विरुद्ध गरेको दमन हो। तपाईँलाई थाहा छ, हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरूलाई मात्रै 11 जना साथीहरूलाई, म आफैलाई 50 दिनसम्म, कसैलाई चाहिँ तपाईँको 60 दिनसम्म, कसैलाई 90 दिनसम्म गिरफ्तार गर्यो, जेलमा हाल्यो। के का कारणले? हामीले यो राष्ट्र मुक्ति हुनुपर्छ भनेका कारणले, नेपाली जनताले सुख शान्ति पाउनुपर्छ भनेका कारणले, नेपालमा क्रान्ति हुनुपर्छ भनेका कारणले, नेपालमा विदेशी हस्तक्षेपको अन्त्य हुनुपर्छ भनेका कारणले हाम्रो पार्टीमाथि दमन भयो। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ, हाम्रो पार्टीलाई अघोषित प्रतिबन्ध जस्तो लगाइएको छ। त्यो अघोषित प्रतिबन्ध कसले लगाएको छ? यही अहिलेको ओली सरकारले, यही प्रचण्ड ओलीले, ओलीको पार्टीले, अहिलेको यही सरकारले। आदरणीय जनसमुदाय, म के भन्न चाहन्छु भन्दा अहिलेका शासकहरूले विचार गरिराखे हुन्छ, अहिले जे राजनीतिक परिवर्तन भएको छ यो राजनीतिक परिवर्तन विगतको एमाले ल्याएको होइन। यो राजनीतिक परिवर्तन त माओवादी पार्टीको नेतृत्वमा माओवादी नेता कार्यकर्ता र नेपाली जनता लडेर ल्याएको। अहिले जे राजनीतिक स्थिति बनेको छ, यो स्थितिको जसले यो देशमा यो वातावरण बनायो, आफ्नो ज्यानको बाजी लाएर यो राजनीतिक वातावरण बनायो, त्यही शक्तिका विरुद्ध प्रयोग गरियो भने, प्रयोग गर्ने मूर्खता गरियो भने, आदरणीय जनसमुदायहरू, सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि जनताको कस्टडीमा हुनेछन् भन्ने कुराको एक्का राखिराखेको हुन्छ।
ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि होला। होइन, त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्, नेपाली जनताले छोड्ने छैन। त्यसो भएको हुँदा त हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गरे। कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हाम्रो घटनाक्रमले त्यही पुष्टि भइराखेको छ। आदरणीय जनसमुदाय, तपाईँहरू हेर्नुहोला, दाङमा चुनावको बेलामा हो एउटा चौधरी म्यादी प्रहरी भाइको घटना भयो। त्यो बेलामा लोकल त्यो बेलाको चुनावको नेतृत्व त देउबा सरकारले गरिराखेको थियो, शेरबहादुर देउबाजीको नेतृत्वमा सरकार थियो। त्यो सरकारले समेत ल ठिक छ, त्यो नेपाल कम्युनिस्ट पार्टीले नै गरेको भन्ने भएको भए त त्यो बेला देउबाई उपस्थित भएको कार्यक्रममा त्यो घटना घटेको, देउबाले आफै कारवाही गर्थ्यो होला नि त। देउबा सरकार भन्दा बढी हाम्रो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई के विश्वास दिलाउँला भन्दा यो पार्टी भनेको तपाईँहरू श्रमजीवी जनताको पार्टी हो। यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईँहरूका सेवक हुन्, तपाईँहरूमाथि शासन गर्ने होइनन्, तपाईँहरूका सेवक हुन्। यो पार्टी बनिसकेपछि तपाईँहरूलाई थाहा छ अहिले 3.5-4 वर्षको पिरियड अगाडि बढिराखेको छ। हामीले क्रान्तिको नयाँ पहल कदमी अगाडि बढाएका छौँ र क्रान्ति एउटा ढङ्गले चलिराखेको छ। नेपाली क्रान्तिको सेवाको निम्ति, नेपाली क्रान्तिको उठान र यसको विजयको निम्ति त्यो दिन मङ्सिर 8 गते एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको मुक्तिको नेतृत्व गर्ने पार्टी निर्माणको दिनको रूपमा स्थापित भएको छ। विगतका कम्युनिस्ट आन्दोलनका सबै खराबी र पछिल्लो दिनमा माओवादी जनयुद्धमा देखिएको प्रचण्ड बाबुरामजीको खराबीका विरुद्धमा सङ्घर्ष गर्ने र 10 वर्षका जनयुद्धका उपलब्धिहरूको रक्षा गरेर बाँकी नयाँ ढङ्गले नेपालमा क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने र क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ यो पार्टी स्थापित गरिएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाली क्रान्ति सम्पन्न गर्ने दृष्टिले मात्रै महत्त्वको छैन। यो पार्टी निर्माणको दिन विश्व सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्रै होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका विचारधारात्मक भड्काव र दक्षिणपन्थी संशोधनवाद र पछिल्लो दिनमा प्रचण्ड को नेतृत्वमा देखिएको विचलनताका विरुद्ध सङ्घर्ष गर्ने पार्टीको रूपमा यो स्थापित भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाल राष्ट्रको प्रतिनिधि पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टी नेपाली जनताको आफ्नै पार्टीको रूपमा, नेपाली जनतालाई माया गर्ने पार्टीको रूपमा, नेपाली जनताको संरक्षण गर्ने पार्टीको रूपमा, नेपाली जनताको मुक्तिको निम्ति लड्ने पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले मैले यहाँहरूलाई भने, यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारेर हामीले आजको यो कार्यक्रम जो आयोजना गर्यौं, यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिक दृष्टिले उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गर्यौं। यो कार्यक्रममा तपाईहरू धेरै ठुलो दुःख कष्टलाई सामना गरेर यो कार्यक्रमको पछिल्लो तयारीलाई घनीभूत गर्दा देशैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार, ओलीजीको सरकार, प्रचण्ड ओलीजीको पार्टी जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो, यो बीचमा यति धेरै षड्यन्त्र भए, यति धेरै षड्यन्त्र भए, तपाईहरुले विचार गर्नुभएको छ। यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग के हो? यो सडक हो। हामीले कार्यक्रम पहिला शान्ति बाटिका बनाएको थियौँ, पछि त हामीले आफै सार्यौँ शान्ति बाटिकामा हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ। यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो, यो सरकार तयार भयो। शान्ति बाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थापे यो सरकारले। राज्य अहिले हुन त सरकारले नारा दिएको छ सुखी नेपालीको, समृद्ध नेपालको नारा दिइरहेछ। सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन। तपाईहरुले हेर्नु भएको छ, खुला मञ्च, सार्वजनिक ठाउँ हो, सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल हो। त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूले पढाउने स्कुल बनाएको छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.